यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक रहेछ विद्यार्थीको धेरै डिमान्ड आएको क्वेसन टपिक, त्यसको नाम के छ? Accounting equation. विद्यार्थीले भन्ने गर्छ, सर एकाउन्टिङ इक्वेसन हामीलाई समझैमा आउँदैन, कुनै बेला प्लस गरिदिन्छु, कुनै बेला माइनस गरिदिन्छु, त कुनै बेला के गरिदिन्छु। त हताश हुनु छैन, यो कुरा म सब भिडियोमा भन्छु कि हताश हुनु छैन। यस्तो किन भन्छु कि टेन्सन लिनु छैन, तिमीहरूसँग छ यादव सर। आजको क्लास धेरै इन्ट्रेस्टिङ हुन्छ। एकाउन्टिङ इक्वेसनको स्टेप बाई स्टेप सम्झाउँछु, अलिकति पनि मनमा डाउट हुन म तिमीहरूलाई दिन दिँदिनँ, यो मेरो 100% ग्यारेन्टी छ। त्यही भएर ध्यान दिएर हेर्नु, भिडियोलाई स्किप नगर्नु। र बिचमा म यस्तो कुरा भन्छु आज एउटा कि यो च्याप्टरको लागि रामबाण भइहाल्छ, त्यही भएर अलिकति पनि स्किप नगर्नु, पुरै ध्यान दिएर हेर्नु। वास्तवमा पनि यो पनि बुझ्नुपर्छ, एकाउन्टिङ इक्वेसन भन्नाले के बुझ्छौँ हामी? यहाँ केही बुझ्नु छैन, सिम्पल भाषा बुझ्नु कि बिजनेस रन गर्नको लागि हामीलाई सम्पत्ति चाहियो। बिजनेस रन गर्नको लागि के चाहियो? सम्पत्ति। We need asset. अब यो सम्पत्ति कहाँबाट आउँछ? एउटा मानौ बिजनेस स्टार्ट गर्नको लागि 20 लाख एमाउन्ट चाहियो। कति लाख? 20 लाख। सर 20 लाख रुपियाँ छैन त बिजनेस नगर्ने? बिजनेस गर्ने। मसँग 15 लाख छ, 5 लाख म कहाँबाट ल्याउँछु? ब्याङ्कबाट लिन्छु, कर्जा लिन्छु, जहाँबाट मन हुन्छ त्यहाँबाट पैसा लिन्छु र त्यो पैसा बिजनेसमा इन्भेस्ट गर्छु। यो बिजनेसको सब रिसोर्स भयो। र यहाँ हामीले के बुझ्नुपर्छ कि वास्तवमा यहाँ हामी इक्वेसन गर्छौँ, एसेट कति छ मसँग, लाइबिलिटिज कर्जामा म कति छु र मेरो आफ्नो पुँजी कति थियो, त्यो यो च्याप्टरबाट क्लियर हुन्छ। मेरो अनुसारले जुन विद्यार्थी इक्वेसन बुझ्यो त्यसको लागि न जर्नल गाह्रो छ, न लेजर गाह्रो छ, न ट्रायल ब्यालेन्स गाह्रो छ, न सबसाइड रिभ्यू गाह्रो छ, कुनै च्याप्टर गाह्रो छैन। अरू कुरा के छ फेरि, जसलाई जर्नल इन्ट्री आउँछ त्यसको लागि पनि यो खेलौना छ, खेल्नु, टेन्सन छैन, पुरै ध्यान दिएर हेर्नु। पहिला म फर्मेट कोर्छु एकाउन्टिङ इक्वेसनको। के एकाउन्टिङ इक्वेसनको मसँग छ अस्मिता पब्लिकेसनको बुक, हेर्नु अस्मिता पब्लिकेसनको बुक छ। यहाँ इक्जाम टाइप प्रब्लम म यहाँ 4-5 वटा गर्छु, तपाईहरू राम्रोसँग ध्यान दिनु, स्टेप बाई स्टेप सम्झाउँछु, हताश हुनु छैन। हेर्नु यहाँ फर्स्टमा क्वेसन हामीलाई पढ्नु छ। हेर्नु त साइडमा क्वेसन के लेखेछ कि the following transactions are given, मतलब केही यस्ता ट्रान्जेक्सन्स हामीलाई दिएको छ। त फर्स्ट ट्रान्जेक्सन्स के दिएछ ए नम्बरमा हेर्नु त, EP1 को ए, EP1 को ए। साइडमा हेर्नु त क्वेसन के भनेछ क्वेसनमा, the following transactions are given, हामीलाई केही ट्रान्जेक्सन्स दिएछ। ए नम्बरको ट्रान्जेक्सन एमा के भनेछ, कमेन्स बिजनेस विथ क्यास, अथवा यसको मतलब भयो बिजनेस स्टार्ट विथ क्यास। कुनै पनि ट्रान्जेक्सन्समा बिजनेस वर्ड आयो र सुरुवात गरेको छ, त्यो कन्डिसनमा सम्पत्तिमा प्लस गर्नु र क्यापिटलमा प्लस गर्नु, यादै गरिहाल्नु अथवा बुझिहाल्नु। जे अब लेख्ने कसरी ट्रान्जेक्सन्समा, यहाँ लेखिदिनु, जे लेखेछ त्यही लेखिदिनु। के लेखिदिनु हुन्छ? जे लेखेको छ नि त्यही लेखिदिनु, कमेन्स बिजनेस भयो, अरू केही लेख्नु छैन हामीले, यति लेखिदिनु भयो। अब यहाँ हेर्नु, पहिला के दिएछ, क्यास कति दिएछ? 50,000, त प्लस गर्नु कति? 50,000। यहाँ क्यास लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, गाह्रो लाग्छ त यहाँ क्यास लेखिदिनु, क्यास भयो प्लस 50,000। अब यो त सम्पत्ति हो, हाम्रो लाइबिलिटी के भन्छ क्यापिटल पनि हो, हो त क्यापिटलमा पनि कति प्लस गर्नु? 50,000 प्लस गर्नु, चिन्ह दिनु पर्दैन, त्यस्तै भनेको 50,000 भइसक्यो, लाइबिलिटिजमा केही फरक परेन भयो। यति बुझ्नुभयो। अरूलाई के गरिदिने? क्लोज गरिदिने, बुझ्यौ? यस्तो गर्ने। अब हेर्नु कि हामीलाई अब के लेख्नुपर्छ यहाँ, बिगिनिङ इक्वेसन। के लेख्नुपर्छ? बिगिनिङ इक्वेसन अथवा लेख्नु स्टार्टिङ इक्वेसन। जति छ सेम टु सेम लेखिदिनु। कति छ? 50,000। यहाँ 50,000, यहाँ कति छ? बराबर, यहाँ कति छ? 50,000। हामी चेक गर्दैछौँ कि एसेट बराबर क्यापिटल लाइबिलिटी छ कि छैन। यहाँ प्लस गरिदिनु, केही छैन त निल। अब अर्को क्वेसन पढ्नु, के लेखेछ कि goods purchase for क्यास। सामान खरिद गरेको छ नगदमा। कति नम्बर? B number. B number दिनु, यहाँ के लेख्नु? गुड्स परचेज फर क्यास। सामान केमा खरिद गरेको छ? नगदमा। आया हेर्नु, सामान खरिद गर्नुहुन्छ त सामान आउँछ, आउनेलाई डेबिट, ठिक छ, आएको छ। अझै सामान आउँछ, डेबिट भएछ, इन्क्रिज भएको छ। कति इन्क्रिज भएछ हेर त? 20,000। इन्क्रिजलाई प्लस गर्नु। गुड्स छ यो, के छ यो? गुड्स। अब गएको के छ? सामान खरिद गरेको छ, क्यास गएको छ, यो पनि त सम्पत्ति हो नि, हो गएको छ त डिक्रिज भएछ त माइनस गरिदिनु, कति? 20,000। बुझ्नुको लागि म यहाँ क्यास लेखिदिन्छु, यहाँ केही इफेक्ट परेन, यहाँ पनि केही इफेक्ट परेन, कुरा बुझ्यो? त्यसपछि यहाँ न्यू इक्वेसन के छ? New equation. अब यहाँ के गर्नु छ? क्यालकुलेसन गर्नु। अब यो दुवै कटिहाल्छ, प्लस माइनस खतम, बाँकी कति छ? 50,000 बराबर यो कति हुन्छ? जति छ त्यति लेखिदिनु, 50,000। बुझ्यो? अब सी नम्बरमा हेर्नु के भनेछ कि गुड्स पर्चेज अन क्रेडिट, सामान उधारमा खरिद गरेको छ। गुड्स पर्चेज अन क्रेडिट, सामान उधारोमा खरिद गरेको छ। त जब सामान उधारोमा खरिद हुन्छ केही सोच्नु छैन, यसको मतलब यो भयो कि सामान उधारोमा खरिद भएको छ। केमा खरिद भएको छ? उधारोमा। अब भन्नु त सामान उधारोमा खरिद गर्छु त सामान आउँछ कि सामान जान्छ? त सर सामान आउँछ। तैले यो मात्रै बुझ्नु, सामान आएको छ त आउनेलाई हामी के गर्छु? डेबिट। यसको मतलब सम्पत्ति बढेछ त डेबिट गरिदिने। कतिले? डेबिट यानि कि प्लस गरिदिने। कतिले? हेर त यहाँ क्वेसनमा 30,000, 30,000 के भयो? प्लस। यो के भयो? गुड्स। अब गएको के छ? सर क्यास गएको छ, तर यो उधारो ट्रान्जेक्सन हो, यानि कि हामी माथि यो लाइबिलिटिज हो। यसलाई के गर्ने? लाइबिलिटिजमा अन क्रेडिट आउँछ त डाइरेक्ट कहाँ लेखिदिने? लाइबिलिटिजमा। कति? 30,000। के भनेर? क्रेडिटर्स भनेर। ठिक छ। अब यसलाई पनि क्लोज गरिदिनु छ। सिम्पल छ, धेरै इक्वेसन गाह्रो छैन। यहाँ लेख्नु न्यू इक्वेसन, के लेख्छौ? New equation. अब जोड घटाउ गर्नु छ, 50,000 3,000 30,000 कति हुन्छ? 80,000 बराबर यो कति हुन्छ? 50,000, यो तपाईको 30,000। फेरि नेक्स्ट क्वेसन हेर्नु, गुड्स सोल्ड फर क्यास, के भनेछ? सोल्ड गुड्स फर क्यास, सामान नगदमा बिक्री भएछ त केमा भएछ त पहिला लेखिलिनु, के लेख्छौ? सोल्ड गुड्स फर क्यास, सामान नगदमा बिक्री भएको छ। अब मलाई यो भन्नु, अब सामान नगदमा बिक्री भएछ त कुन नेचरको छ? डेबिट नेचरको छ कि क्रेडिट नेचरको छ? यानि कुन आइटम? त सामान भनेको डेबिट आइटम हो। त सामान गएको छ कि सामान आएको छ? त सर सामान गएको छ। आएको के छ? क्यास आएको छ, डेबिट छ त प्लस गर्नु, कति? जति दिएको छ त्यति, 12,000। यो के हो? क्यास। अब गएको के छ? सामान कति गएको छ? 12,000। यहाँ पनि गुड्स लेखिदिनु, यसमा केही हुँदैन। यहाँ लेख्नु न्यू इक्वेसन, न्यू इक्वेसन, जोड घटाउ गरिदिनु, प्लस माइनस कटिहाल्छ, जस्तोको त्यस्तै भइहाल्छ। 80,000 बराबर कति हुन्छ? 50,000। सेम लेख्नु छ, फोटोकपी गर्न मात्र, 30,000। ठिक छ। अब नेक्स्ट हेर्नु, लास्ट क्वेसन छ, सोल्ड गुड्स अन क्रेडिट। हेर्नु यहाँ सी नम्बरमा के थियो? पर्चेजको कन्डिसन थियो, यहाँ छ सोल्डको कन्डिसन। यसमा विद्यार्थी लास्टै कन्फ्युजन हुन्छ। ई नम्बरमा हेर्नु, सोल्ड गुड्स अन क्रेडिट, सामान उधारोमा बिक्री भएछ। केमा बिक्री भएछ? सामान उधारोमा। अब यो भन्नु, सामान उधारोमा बिक्री हुन्छ त मनी र के आउँछ? क्यास आउँछ। क्यास आएको छैन, डेटर्स छ।
डेटर्स सोल्डको कन्डिसन डेटर्स लेख्छु त कति हजार प्लस गर्छौ? 20,000। 20,000 के हाम्रो डेटर्स हो, योबाट पैसा पाउन बाँकी छ। गयो के सामान गुड्स, के गरिदिनु छ? यहाँ लेख्नु फाइनल इक्वेसन, के लेख्छौ? Final equation. अब यहाँ हेर्नु 20,000 प्लस 20,000 माइनस कटिहाल्छ, खतम। कति रह्यो? 80,000 बराबर कति? 50,000 प्लस 30,000। हेर त यहाँ के भयो? ए बराबर सी प्लस एल भयो, 80,000 बराबर 50,000 30, यानि कि यो ठिक छ। अब नेक्स्ट नम्बर हेर्नु, के हेर्नु? क्वेसन नम्बर EB5 साइडमा हेर्नु क्वेसन। यहाँ पनि के भनेछ कि स्टार्टेड बिजनेस विथ, यसको लागि मलाई लाग्दैन कि बोल्नुपर्छ, अहिले भर्खर भन्नु। यहाँ के छ? जस्तो छ त्यही सारिदिनु। स्टार्टेड बिजनेस के गरेछ? बिजनेस सुरुवात गरेको छ। कति रुपियाँले? त 70,000ले। त 70,000ले सुरुवात गरेछ त 70,000 दिनु भयो। अब यो त हाम्रो क्यापिटल पनि हो, के हो यो? क्यापिटल हो। त यहाँ पनि लेख्नु 70,000 प्लसै भयो, ठिक छ। यो मलाई लाग्दैन भन्नुपर्छ धेरै। त्यसपछि यहाँ के लेख्ने? स्टार्टिङ इक्वेसन अथवा बिगिनिङ इक्वेसन जे लेख्नु, जति छ सेम लेखिदिनु। कति छ? 70,000 बराबर यहाँ पनि कति हुन्छ? जति छ त्यति लेखिदिनु 70,000, ठिक छ। यस्तो गरिदिनु। अब बी नम्बरमा हेर्नु त के दिएछ? पर्चेज गुड्स अन क्रेडिट। के भनेछ? पर्चेज गुड्स अन क्रेडिट, साइडमा purchase goods on credit जस्तो छ त्यस्तो लेखिदिनु। सामान उधारमा खरिद भएछ त के भएछ? सामान आएको छ। कतिको सामान आएको छ? 40,000को, त प्लस गरिदिनु। लाइबिलिटिज भयो यो कति? 40,000। यो क्रेडिटर्स भयो, के भयो? लेखिलिनु क्लियर तरिकाले, ठिक छ। यसमा त्यति सम्झाउनु पर्दैन। अब हेर्नु यहाँ लेख्नु न्यू इक्वेसन, के लेख्छौ? न्यू इक्वेसन जोडिदिनु। कति हुन्छ यो? 70,000 40,000 1,10,000। हो गुड। यो कति हुन्छ? 70,000 प्लस यहाँ कति? यसको मतलब हाम्रो इक्वेसन अहिले सही भइरहेछ, यो दुवै जोडेर 1,10,000 भइरहेछ सर, भइरहेछ त ठिक छ, गुड। सी नम्बरमा हेर्नु के दिएछ? सी नम्बरमा भनेछ withdraw cash the business for private use. ध्यान दिनु, private use, owners use, proprietor use, domestic use, personal use, यस्ता शब्दहरू यदि लेखेको छ ट्रान्जेक्सन्समा, यसको मतलब बिजनेसबाट निजी खर्चको लागि पैसा झिकिएको छ। के को लागि? निजी खर्चको लागि। त निजी खर्चको लागि यदि पैसा झिकिएको हुन्छ त के गर्ने त्यो कन्डिसनमा? ध्यान दिनु, क्यास विथ ड्रो मात्रै म लेखेँ, यति मात्रै। निजी खर्चको लागि पैसा झिकिएको छ त लाइक कम भयो नि मेरो क्यापिटल, त मेरो सम्पत्ति पनि कम भयो, त कम भयो त माइनस गरिदिनु। कति माइनस? कति दिएछ क्वेसनमा हेर्नु, 17,000। 17,000 माइनस गर्नु बराबर यहाँ पनि कति माइनस? 17,000। केही हुँदैन, ठिक छ। अब 1,10,000बाट 17,000 लेस गर्नु कति हुन्छ? यहाँ लेख्ने न्यू इक्वेसन कति हुन्छ? माइनस गर्छु त 1,10,000बाट माइनस कति आयो? 93,000। ल अब 70,000बाट 17,000 माइनस गर्छु त कति हुन्छ? 53,000। यहाँ जस्तो छ त्यस्तै गरिदिनु, 40,000, ठिक छ। अब सी नम्बर, डी नम्बर हेर्ने। डी नम्बरमा के छ हेर त कि गुड्स कस्टिङ 2,000 को सामान कतिमा बेचेको छ? 1,600मा। 2,000 को सामान कतिमा बिक्री गरेको छ? कस्ट हो 2,000मा। सेल कतिमा भएछ? 1,200मा। कतिमा भएछ सेल? 1,200मा होइन, 1,600मा। सामान छ 2,000 को, बिक्री कतिमा भएछ? 16,000। पहिला यसको जर्नल एन्ट्री बनाइलिन्छ हामीले।
त क्यास कति आएछ? क्यास एकाउन्ट डिआर कति आएछ? 1600 आएछ, ठिक छ। सामान कतिको गएछ? सेल्स यानि कि सामान गएछ 2000 को। लस कति भयो? लस एकाउन्ट डिआर कति? 400। यो ध्यान दिनु। अब यही अनुसारले हामीलाई हेर्नु छ। पहिला के गर्ने, सर्वप्रथम म यहाँ के लेखिदिन्छु, जे दिएछ ट्रान्जेक्सन्समा त्यो गुड्स कस्टिङ लेख्नु चल्छ। अब क्यास कति आएछ त्यो हेर्नु पहिला त। सर क्यास आएछ 1600, त 1600 प्लस गर्नु। गएको कतिको छ मेरो सामान? त सर 2000 को, त 2000 माइनस गर्नु। लस कति भएछ त मेरो क्यापिटल माइनस गर्ने 1600 भयो। अब क्यालकुलेसन गर्नु, यहाँ लेख्नु न्यू इक्वेसन। अब के भन्छ, 93,000बाट माइनस गर्ने कति? 400 गर तिमी माइनस
92,600।
92,600। अब 53,000बाट 1600 माइनस गर। ट्रान्जेक्सन्स हेर्नु छ हामीलाई। यहाँ लेख ई नम्बर, यहाँ के लेख्छु म? न्यू, ए एकछिन यहीमा लेखाउनु थियो, ई नम्बर लेख्नु। यहाँ ई नम्बरमा पेड गरेछ वेज 5000 को, आउटस्ट्यान्डिङ छ 3000। यो राम्रोसँग ध्यान दिनु, यो उसको पहिला जर्नल बनाइलिनु छ। वेज पेड गरेछ, कति वेज पेड गरेछ हेर त। त पुरै वेज तिम्रो पेड पुरै लेख्नुपर्छ हामीलाई। वेज एकाउन्ट डिआर पुरैलाई जोड दिनु, 3000 प्लस 5000 कति हुन्छ? 5 3 8000 डिआर भयो। त्यसपछि 2 क्यास कति हुन्छ हाम्रो? त क्यास भइहाल्छ तिम्रो कति? 5000 पेड गरेछ त 5000 क्यास भइहाल्छ। त्यसपछि वेज आउटस्ट्यान्डिङ कति हुन्छ? त वेज आउटस्ट्यान्डिङ भइहाल्छ तिम्रो 3000। जर्नल जब यसरी बन्यो नि तब यो केही छैन, यहाँ लेख्नु जे छ त्यही लेख्नु। के भनेछ ट्रान्जेक्सन्समा? Paid wage, wage and OS, वेजको मतलब बुझिहाल। अब ध्यान दिनु, जे जे छ ट्रान्जेक्सन्समा हामीलाई त्यही गर्नु छ। सर्वप्रथम गर्नु छ कि वेज कति पेड गरेछु त सर वेज पेड गरेछु, पेडलाई पहिला लेख्नु त माइनस कति गरिदिनु। मेरो क्यास कति घटेको छ? 5000ले। क्यास कतिले घटेको छ? 5000ले। मेरो पुँजी कतिले घटेको छ यहाँ हेर्नु त 8000ले। म माथि क्यापिटल आउटस्ट्यान्डिङ वेज कति भएछ त प्लस गर्नु कति? 3000। यस्तो छ, ठिक छ। अब यहाँ लेखिदिनु, अब ट्रान्जेक्सन्सहरू छैन त के लेखिदिन्छौ? के लेखिदिन्छौ? Final equation. के लेखिदिन्छौ? Final equation. अब 92,000बाट 92,600बाट 5,000 लेस गर्छु त कति हुन्छ?
87,600।
87,600। 51,400बाट 8,000 माइनस गर्छु त 43,400। अब
भोलि घर जान्छु।
तिमी कसरी पढ्छौ? सधैँ यसरी घर जान्छौ, 2 दिनमा आउँछौ, एक दिनमा जान्छौ, यस्तो गरेर किन आफ्नो समय तिमी वेस्ट गरिरहेछौ? भोलि घर जाने, पर्सि घर जाने, पढाइमा ध्यान नदिने, अलिकति पनि आजकलको विद्यार्थीमा पढाइप्रति अलिकति पनि चासो छैन। मोबाइल चलाउने, टिकटक चलाउने, जे मन लाग्छ त्यही चलाउने। म सधैँ यो एउटा कुरा के भन्छु कि जीवनमा कहिले पनि यो मानवको जे शरीर हेरिरहेछौ यो कहिले पनि हेर्न पाउँदैन। तिमी भाग्यशाली छौ कि तिम्रो मानवको शरीर छ, मान्छे छौ तिमी। यति भाग्यशाली छौ कि तिमी बजारमा पढिरहेछौ, तिमी जस्तो कोही छैन। जानकी मन्दिरको साइडमा गएर हेर, कुनै मन्दिरको साइडमा गएर हेर, मान्छे भिख मागिरहेको हुन्छ। कस्तो नसिबवाला छौ तिमी कि तिमी यहाँ बाहिर आएर पढ्दैछौ। घरबाट पैसा पठाउँछ, 2 दिनमा घर जान्छु त कसरी हुन्छ? काम छ कुनै कि घर जान्छु तिमी? भन्न, काम छ कुनै? हे बजेल नै हो?
हो।
काम छ कुनै तिमी घर जान्छौ?
छैन।
त अनि किन बेकारमा जाने घर?
हस्।
किनभने अहिलेको जीवनमा यदि जुन विद्यार्थीले आफ्नो क्षमता बुझिहाल्यो कि मेरो यो क्षमता छ, त त्यो विद्यार्थीले यो दुनियाँलाई अलट पलट गरिदिन्छ। पहिला आफ्नो क्षमता पहिचान गर्नु छ कि म के को लागि बनेको छु र के को लागि यो धरतीमा आएछु। यदि विद्यार्थीले त्यो कुरा जज गरिहाल्यो त त्यसको लागि केही नै कुनै काम अप्ठ्यारो छैन, कुनै काम गर्न त्यो विद्यार्थी सक्छ, यो मेरो 100% ग्यारेन्टी छ। गाउँमा हेर्ने तिमीहरू छोरा बाहिर बसेको हुन्छ, एकपल्ट भनिदिन्छ बुवाले मलाई 5000 रुपियाँ चाहियो, त बुवाले यो सोच्दैन कि 5000 6000 पठाइदिन्छ। उसलाई थाहा छ कि मेरो छोरा यहाँ पढ्नलाई आएछ, तर 4-4 घन्टा फोनमा बतियाउँछ, 20 घन्टा फोनमा बतियाउँछ, अलिकति पनि पढ्दैन। याद राख्नु मेरो एउटा कुरा, तपाईको आमा बुवा तपाईको वेटिङ गर्दैछ कि कहिले मेरो छोरा राम्रो बनेर मेरो घर आउँछ, गाउँ आउँछ, समाजमा बस्छ र मलाई राम्रो रोटी दिन्छ, राम्रो कपडा दिन्छ। तर तिमीहरू यहाँ आएर न केही पढ्छौ न केही गर्छौ। यसले तिमी कसको भविष्य बिगारिरहेछौ? आफ्नो आमा बुवाको होइन, तिमी आफ्नो भविष्य बिगारिरहेछौ। तिम्रो आमा बुवाले अहिले तिमीलाई दिएछ समय, दिएछ टाइम। तिमीले यदि यो टाइमलाई उपयोग गर्न जानिलियौ त तिम्रो लागि कुनै काम असम्भव छैन। त्यही भएर घर जानु छ, यहाँ जानु छ, त्यहाँ जानु छ, सब बिर्सिहाल्नु। पढाइमा एक नम्बरमा ध्यान दिनु। यो मेरो ग्यारेन्टी छ कि तपाईँ अवश्य सफल हुनुहुन्छ। यादव सरको क्लासमा प्रत्येक क्वेसनको सोल्युसन हुन्छ। हेर्नु यहाँ पहिला क्वेसन के छ, EP7 को हेर्नु त साइडमा। EP7 मा के भनेछ, Roshan started business with cash Rs 35,000 and goods 16,000। रोशनले business सुरुवात गरेछ कति रुपियाँले? 35,000 क्यास र सामान कति? 16,000। केही गर्नु छैन। ए नम्बर दिएर यहाँ लेख्नु बिजनेस स्टार्टेड, अरू केही लेख्नु छैन। अब के गर्नु, यहाँ कति छ 35,000, त प्लस 35,000, यो के हो क्यास, प्लस कति हजार दिएछ 16,000, यो के हो गुड्स। अब दुवैलाई जोड, के गर्नु छ, दुवैलाई जोड्नु छ। त 35,000 आ 16,000 कति हुन्छ? सिम्पल कुरा छ, जोड्नु कति हुन्छ 51,000। हाम्रो के भयो पुँजी। त्यसपछि यहाँ के लेख्नु, स्टार्टिङ इक्वेसन, दुवैलाई जोड्छु त कति हुन्छ 51,000 बराबर यहाँ पनि कति 51,000। बी नम्बरमा हेर्नु के लेखेको छ, बी नम्बरको पहिला जर्नल इन्ट्री बनाइलिनु। बी नम्बरको के बनाइलिनु, जर्नल इन्ट्री। अब यहाँ ध्यान दिनु त के भन्छ, 40,000 को सामान कतिमा बिक्री गरेछ 25% प्रोफिटमा। अब ध्यान दियो, 40,000 को 25% निकाल्ने कति हुन्छ 1000 हुन्छ, यानि कि क्यास कति छ, क्यास एकाउन्ट डिआर 1000 हुन्छ त कति भइहाल्छ 5,000। टु सेल कतिमा गरेछ 4,000मा, टु प्रोफिट भयो कति 1,000। यसैलाई हामीलाई यहाँ पेस्ट गर्नु छ, ध्यान दिनु। यहाँ म के गरिदिन्छु, जे छ क्वेसनमा त्यो लेखिदिन्छु। गुड्स कस्टिङ के छ अरू छ त्यति नलेख्नु। सर्वप्रथम क्यास आएको छ कति 5,000, त प्लस गरिदिनु 5,000 प्लस गएको छ के सामान गएको छ कतिको 4,000 को, यो माइनस गरिदिनु। प्रोफिट भएछ त मेरो क्यापिटलमा प्लस हुन्छ, कति भएछ प्रोफिट 1,000। केही नगर्नु भयो। यहाँ लेख्नु न्यू इक्वेसन, यो कति भइहाल्छ 52,000 बराबर यो कति भइहाल्छ, यो पनि 52,000।
52,000 कसरी हुन्छ?
52,000 कसरी हुन्छ? 5,000 प्लस 4,000 माइनस घटेपछि 1,000 त्यसमा एड हुँदैन, जोड घटाउ आउँदैन तिमीलाई रे। ल सी नम्बरमा हेर्नु, Goods use by proprietor for domestic use के भनेछ? गुड्स युज बाई पी को मतलब प्रोप्राइटर। हेर्नु कति 2000, यसको जर्नल इन्ट्री बनाउँछु त के पर्सनल युजको लागि छ त माइनस भइहाल्छ, यहाँ पनि माइनस, यहाँ पनि माइनस। प्रोप्राइटर युज आयो, कुन पर्सनल युज माइनस गरिदिनु, त्यति नसोच्नु के भएछ कसरी भएछ। यहाँ लेखिदिनु न्यू इक्वेसन, 52,000बाट 2,000 जान्छ त कति 50,000 बराबर यहाँ पनि 50,000। अब सी डी नम्बर हेर्नु, डी नम्बरमा के भनेछ? Cash received, cash receive from debtors. अब यसको पनि जर्नल इन्ट्रिज पहिला बनाउनु, कति नम्बरको? डी नम्बरको, बुझ्नको लागि डी नम्बरको जर्नल कति रिसिभ गरेछ? क्यास एकाउन्ट डिआर कति रिसिभ गरेछ? 4800, 4800 डेबिट गरिदिनु। डिस्काउन्ट पनि हुन्छ, डिस्काउन्ट एकाउन्ट डिआर कति? 200 टु के डेटर्स एकाउन्ट, डेटर्स कति भइहाल्छ? 5000। यहाँ ध्यान दिनु, सेम कपी पेस्ट गर्नु छ, अरू हामीलाई केही गर्नु छैन। सर्वप्रथम के गर्नु, क्यास आएको छ कति, कति क्यास आएको छ? त क्यास आएको छ कति? 4800 प्लस गरिदिनु। त्यसपछि डेटर्स भनेको सम्पत्ति हो कति? 5000 माइनस गरिदिनु। यति गरेपछि डिस्काउन्ट डेबिटमा 200 गर्नु, क्यालकुलेसन कति हुन्छ? जर्नल इन्ट्री आउँछ त यो केही छैन, यहाँ लेख्नु फाइनल इक्वेसन गर्नु कति हुन्छ? 49,800, 49,800, यसमा पनि कति हुन्छ? 49,800। ठिक छ, यो भयो हाम्रो। यहाँ हेर्नु त ए बराबर सी प्लस एल भयो कि भएन? भयो। यस्तै बनाउने इक्वेसन। मलाई लाग्छ यो तीनवटा क्वेसनले तपाईको जति पनि मनमा डाउट चलिरहेछ पुरै क्लियर भएको होला। पढाइप्रति पोजिटिभ हुनु, केही सोच्नु छैन, यो मात्रै बुझ्नु, मलाई पढ्नु छ। 1 घन्टा हुँदैन त 2 घन्टा, 2 घन्टा हुँदैन त 4 घन्टा, तर पढ्नु। समयको भ्यालु गर्नु। आज समयलाई भ्यालु गर्नुहुन्छ त तपाईले पनि समय भ्यालु गर्नेछ। यो भन्दै आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु।